आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने सबैभन्दा टप लेभलको नेसनल लेभलको अर्गनाइजेसनले +2 कम्प्लिट गरेका व्यक्तिहरूलाई खाने बस्ने सुविधा सहितको एउटा जागिर प्रदान गर्दैछ। हामी त्यसको बारेमा छलफल गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने हो, कहिलेसम्म अप्लाई गर्नुपर्छ, अप्लाई गर्दा चाहिँ नि के के डकुमेन्टहरू पठाउने भन्ने सन्दर्भमा हामी छलफल गर्नेछौँ र यो सबै विषयवस्तुको बारेमा बुझ्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेर हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ अथवा लागिरहेको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। सँगसँगै भिडियो कुन ठाउँबाट कहाँबाट हेरिरहनु भएको छ, आफ्नो जिल्लाको नाम, सँगसँगै हजुरसँग कस्तो लेभलको क्वालिफिकेसन छ भनेर लेख्नका निम्ति अनुरोध गर्न चाहेँ भने हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउन पर्यो अथवा आज छलफल गर्दै गरेको यो जबमा अप्लाई गर्न जान्नु भएन, अप्लाई गर्न पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ माइती नेपाल भन्ने एउटा अर्गनाइजेसनको भ्याकेन्सी हो। माइती नेपालको बारेमा मैले धेरै भन्नु पर्दैन, यहाँहरूलाई थाहा छ। माइती नेपाल भनेको ह्युमन ट्राफिकिङमा अथवा महिला बेचबिखनमा परेका विभिन्न किसिमका शोषणहरूमा परेका महिलाहरूको हक हित संरक्षण प्रवर्धन गर्ने र उनीहरूलाई अवेरनेसका क्याम्पेनहरू सञ्चालन गर्ने र अलिकति ह्युमन ट्राफिकिङ महिला हिंसामा परेका व्यक्तिहरूलाई एउटा सपोर्ट गर्ने एउटा अर्गनाइजेसन हो र यसलाई वार्डेन एन्ड चाइल्ड केयरटेकर चाहिएको छ। यो चाहिँ है यसलाई वार्डेन एन्ड चाइल्ड केयरटेकर चाहिएको छ र यो चाहिँ फुल टाइमको लागि हो। यो दुईजना चाहिएको छ, जसमा भनौँ न यो चाइल्ड प्रोटेक्सन सेन्टरको लागि एकजना र अर्को चाहिँ women rehabilitation centre child care टेकरको लागि एकजना भनेर दुईजना चाहिएको छ। अब यसको डेडलाइन चाहिँ 23 नोभेम्बर 2025 सम्म हामीले अप्लाई गरिसक्नुपर्ने हुन्छ। अप्लाई गरिसक्नुपर्ने हुन्छ। यो चाइल्ड प्रोटेक्सन सेन्टरमा चाहिँ नि यो वार्डेनले के के काम गर्नुपर्छ त नि भन्दा डेली रुटिन म्यानेजमेन्टहरू गर्ने, जसमा बालबालिकाहरू उठ्ने, एउटा भजन कार्यक्रम हुँदो रहेछ त्यहाँ सहभागी हुने, उनीहरूको चाहिँ नि भनौँ न जो ब्रेकफास्ट, लन्च, स्न्याक्स, डिनर हुन्छ त्यो बेला, अनि बालबालिकाहरूको चाहिँ नि बेलुकाको इभिनिङ स्टडी टाइमको कुरा होइन, अनि उनीहरूको चाहिँ कुराकानीहरूको अवस्था के छ भनेर त्यसमा चाहिँ अब्जर्भ गर्ने, हेर्ने, सपोर्ट गर्ने गर्नुपर्छ। अर्को भनेको health safety and the wellbeing, उनीहरूको खानाको अवस्था के छ, स्वास्थ्यको अवस्था के छ भन्ने कुरा इन्स्योर गर्ने, हेर्ने, कुराकानीहरू गर्ने, फुड कसरी खाइरहेका छन्, कति खाइरहेका छन् होइन, त्यसमा काम गर्नुपर्ने हुन्छ। अर्को चाहिँ बिहेभियर र कन्फ्लिक्ट म्यानेजमेन्ट। अब टिममा बस्दाखेरि चाहिँ नि विभिन्न किसिमका बिहेभियर गर्ने व्यक्तिहरू हुन्छ, उनीहरूको बिहेभियरको अवस्था कस्तो छ, एउटा टिममा साथी साथी बिचमा कन्फ्लिक्टको अवस्था कस्तो छ, त्यसलाई चाहिँ मिलाउने सन्दर्भमा चाहिँ काम गर्नुपर्ने हुन्छ। एजुकेसन र अन्य सपोर्टका कुराहरू हुन्छन्, जसमा उनीहरूले रेगुलर रूपमा पढे नपढेको, होमवर्कहरू गरे नगरेको, सिक्नुपर्ने कुराहरू, स्पोर्ट्सका कुराहरू होइन, आफ्नो डेली जुन लाइफस्टाइलका कुराहरू के कस्तो गरिरहेका छन् भनेर हेर्ने काम गर्नुपर्ने हुन्छ। र कोअर्डिनेसन र कम्युनिकेसन, ती बालबालिकाहरूसँग आफ्नो सुपरभाइजरसँग सबै आफूले गरेका कामहरूको बारेमा कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्नुपर्ने हुन्छ भने सँगसँगै किचनमा चाहिने विभिन्न किसिमका खानेकुराहरू हुन्छन्, त्यसको स्टक हेर्ने, त्यसलाई मेन्टेन गर्ने, त्यसलाई इन्फर्म गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ भनेको छ। र यो पोजिसनमा अप्लाई गर्नको निम्ति इन्टरमिडिएट लेभल 10+2 +2 गरेको हुनुपर्छ। मिनिमम 1 इयरको चाहिँ वर्क एक्सपिरियन्स हुनुपर्छ सिमिलर फिल्डमा, भनेको बालबालिकाहरूसँग काम गरेको, एनजिओ आइएनजिओहरूमा, रिहेबिलिटेसन सेन्टरहरूमा काम गरेको हुनुपर्छ। यो ट्रमा एफेक्टेड बालबालिकाहरूसँग काम गर्न सक्ने हुनुपर्छ। ह्युमन ट्राफिकिङका इस्युजहरूको बारेमा नलेज हुनुपर्छ भनेको छ। अर्को भनेको यो वुमेन रिहेबिलिटेसन सेन्टरमा चाहिँ जुन माथि भनेको छ त्यस्तै खालका कामहरू गर्नुपर्छ। डेली रुटिनहरू म्यानेजमेन्ट गर्ने, किचनको फुड म्यानेजमेन्ट गर्न सपोर्ट गर्ने, सेल्टर र सेफ्टी सेक्युरिटीहरूमा सपोर्ट गर्ने, बालबालिकाहरूलाई महिलाहरूलाई चाहिँ काउन्सिलिङहरू गर्ने, विभिन्न किसिमका एक्टिभिटीहरू उनीहरूलाई त्यसमा चाहिँ इङ्गेज गराउने, हेल्थ वेलबिङको बारेमा चाहिँ जानकारी गराउने, एडमिनिस्ट्रेटिभ र सुपरभिजन गर्ने होइन, यी कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। र यसमा अप्लाई गर्नलाई त्यही हो, +2 गरेको हुनुपर्छ, एक वर्ष चाहिँ नि महिलाहरूको क्षेत्रमा काम गरेको हुनुपर्छ भन्ने कुरा रह्यो। र चाइल्ड केयर टेकरले चाहिँ नि बालबालिकाहरूका जुन खाने, बस्ने, पढ्ने, उनीहरूका बिहेभियरहरू सबै कुराहरूमा चाहिँ नि सपोर्ट गर्नुपर्ने हुन्छ। हाइजिनमा होइन, उनीहरूका डाटाहरू राख्ने कामहरू गर्नुपर्ने हुन्छ र कम्तीमा 8 देखि 10 कक्षा पढेको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ। 1 देखि 2 वर्ष बालबालिकाको क्षेत्रमा काम गरेको हुनुपर्छ भनिएको छ। अब रेसिडेन्टल हो यो, खाने बस्ने व्यवस्था पनि यसमा नै गरिएको छ। यहाँहरूले यसमा राम्रोसँग अप्लाई गर्न सक्नुहुन्छ है। यहाँहरूले यो भ्याकेन्सी अध्ययन गर्नुहोला र तपाईँलाई भनौँ न कुनमा ठिक लाग्छ त्यसमा अप्लाई गर्नुहोला। अनि रेसिडेन्टल कहाँ छ भन्नुहोला, residential staff is perform for both position भनेको छ, दुईटैमा बोथ पोजिसन छ। तर रेसिडेन्टल भए पनि अब 8 घन्टाको वर्किङ our हुन्छ, मिलेर काम गर्नुपर्ने हुन्छ। चेन्जिङ सिस्टममा भनौँ न, आज एकजनाले गऱ्यो भने भोलि अर्कोजनाले त्यसरी त्यो अनुसार चाहिँ काम गर्नुपर्ने हुन्छ भनेको छ। रेसिडेन्टल भन्ने बित्तिकै बस्ने कुरा त भइहाल्यो, खानेकुरा पनि त्यहाँभित्र पर्छ होइन। अब अप्लाई कसरी गर्ने त भन्दा यहाँले हेर्न सक्नुहुन्छ। अप्लाई गर्नका निम्ति how to अप्लाई भनेको interested candidate are requested to send their update CVs and CV and cover letter to hr@maitenepal.org। फेरि गरेँ, hr@maitenepal.org मा 23 नोभेम्बरभित्र सिभी र कभर लेटर पठाउनका लागि अनुरोध गर्न चाहेँ। यो अर्गनाइजेसनको बारेमा, पोजिसनको बारेमा, त्यो पोजिसनको लागि चाहिने क्वालिफिकेसनको बारेमा र अप्लाई गर्दा के के डकुमेन्ट पठाउनुपर्छ भन्ने बारेमा मैले यहाँलाई जानकारी गराएँ। र अप्लाई गर्ने फर्म भर्ने भनेको इमेल ठेगानामा डकुमेन्टहरू पठाउने हो र यो चाहिँ महिलाले मात्रै अप्लाई गर्न मिल्ने पोजिसन हो है त। यो कुरा जानकारी राख्दै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।